हो नठेक उफ्रेर प्राङ्की। अनि यसरी पुरा हुन्छ नि होइन, झन्डै गइयो यार, कस्तो ब्रेक हान्ने यार। Oh my God, man. ऐतिहासिक फिलिङ्स आयो गाइज होइन, 5 बजेर 18 मिनट होइन। दिक्तेलभरिमा मैले एउटा राम्रो यहाँ ग्यारेज भेटेँ होइन। सो मैले बाइक वास गरेँ। अघि हामी देवीथान राइड जाँदाखेरि चाहिँ एकदमै तपाईँलाई हुन्छ नि पछाडि नोइज गरिरहेको थियो हाम्रो चेनले। सो प्रथम कुरा त हामीले प्रपर वास गऱ्यौँ, अनि त्यस पछाडि हामीले चेनमा चाहिँ हुन्छ नि मोबिल हाल्यौँ। अब खाना पनि खाएको छैन, 11:30 बजिसक्यो गाइज होइन, मर्निङको खाना पनि खाएको छैन, खाजा पनि खाएको छैन। एन्ड अत्यन्तै हुन्छ नि बिजी खालको सेड्युल भइरहेछ। सो अब हामी सिधै म होटल जान्छु, खाना खान्छु, चेकआउट गर्छु, चेकआउट गरेर म बाई जिल्ला प्रमुखलाई फेरि भेट्छु अनि सिफारिस बनाइदिन्छु भनेर भनिरहेको थियो। अनि सिफारिस लिएर हामी यहाँबाट भोजपुरतिरको राइड गर्नेवालामा छौँ गाइज है। अब हामी जिल्ला प्रशासन कार्यालय जान्छौँ गाइज होइन। हाम्रो रेडी बनाइदिएको छ कि छैन डकुमेन्टहरू, खोक्लो खोक्लै बनाइरहेछ आज, खासै धेरै कडाइ कसेको छैन। हामी दिक्तेलबाट 00 किलोमिटर बनाउँछौँ। अब हामी लाग्यौँ है त्यहीँबाट। पार्किङ गर्ने ठाउँ पो भएन यहाँ, यहीँ राखिदिनु एकछिन। हजुर बरु हो र, हो अहिले म माथि देवीथानतिर गइरहेको थिएँ, पिटरबाट आएको, हिजो आइरहेको थिएँ, यहाँ काम थियो क्या। अनि हो र, ए कहिले कहिले हुन्छ त, कहिले हुन्छ अब?
म मेरो अहिले काम सक्यो नि भोलितिर हिँड्छु होला।
ए भोलितिर ल। हो र, हजुर पनि त इटहरीबाट? ए अब अहिले त मास्कले गर्दाखेरि चिनेकै मान्छे नचिने जस्तो हुन्छ, बा मास्क फुकाल्दाखेरि चिनिने हो। यहाँ पनि भित्र पनि सबै चिनेको चिनेकोहरू रहेछ क्या पुरा त्यो मास्कले गर्दाखेरि। सो रमाइलो भयो होइन, काम भयो, जस एउटा सिफारिस दिइरहेछ। ल दिक्तेल बजार अब छोडियो अफिसियली रूपमा, अब हामी उता लाग्ने होला। अब यहाँ अलिकति हेर्नुपर्छ, यहाँ हेरौँ होइन, आएको छैन नि। चखेवा हामी हलेसी त होइन, हामी यताबाट आएको होइन हिजो, अब हामी यहाँबाट यता लाग्छौँ चखेवा। सो गाइस अब कति किलोमिटर त थाहा छैन होइन, हामी लाग्यौँ है त। सो welcome to Diktel बजार, welcome to अरे बाई बाई दिक्तेल बजार। अब हामी लाग्यौँ चखेवा। मैले त्यो दिक्तेलबाट होइन, अहिले त म दिक्तेललाई त बाई बाई गरेर आइसकेको नि त, अब म त चखेवातिर लाग्दैछु। अनि दिक्तेल मैले सोलमामा छु अहिले। एन्ड तर ब्याट्री चेन्ज गरिसके पछाडि मैले माइक नै इन्सर्ट गर्न बिर्सेछु कि, थैट्टरेकन त्यत्रो बोल्दै आएको इम्पोर्टेन्ट कुराहरू सबै सबै गयो। खेर केही छैन। अति रोमान्टिक खालको अब फिलिङ्स आउँछ, किन भन्दाखेरि यतातिरको जुन बाटोहरू भनेको तपाईँलाई मान्छेको घर आँगन घुरेन हुँदै गएको बाटोहरू हो है। अनि घर आँगनतिर घुरेनतिर त हामीले डेफिनेटली सयपत्री फुल मखमली फुलहरू फुलेको ढकमक्क देख्छौँ, जसले गर्दाखेरि चाहिँ हुन्छ नि मनै कस्तो कस्तो बनाइदिन्छ क्या यार। ल है संसारी डाँडा अरे गाइज, यो संसारी डाँडा है। अब तपाईँहरू कोही सोल्मातिरको दिक्तेलतिरको हुनुहुन्छ भने संसारी डाँडा भनेको के हो, कहाँ पर्छ तपाईँलाई थाहा छ। एन्ड तपाईँको गाउँघर म हिँडिरहेको छु आज है। नेर पाइसकेँ म, कति चाँडो। अब यो यहाँ म्या खोला आउँछ होइन? हजुर,
तेर्सो टोल
गुरुङ गाउँ।
8 पहिलेको, अहिले त वडाले 6 मात्रै बनाएको छ होइन,
यो बोरा टोल कता पर्छ?
मुनि छ,
मुनि?
आधी घन्टा लाग्छ।
अलिक उता ल। तर मेरो सोधेको यहाँ यसो मावलो गाउँ।
सोधनी मात्रै।
अस्ति नै मामाहरू आएर जानुभयो।
ए
मामा भनेको कमल, कमल सूर्यको चाहिँ म छोरा।
कमले सूर्यको छोरा पो।
एन्ड यो नेर्पा हो, नेर्पा पनि म सकिन लागेँ होइन। यहाँ बोराटोल यहाँ अलिकति पर्छ होला यतातिर। बोराटोल भनेको मेरो मामा घर, पहिले म जन्मेको ठाउँ। लुक म्याखोला, सम्झनाको लागि एउटा फोटो खिचिदिन्छु म्याखोलाको। ल धन्यवाद हजुर। कति झन्डै म त 20 वर्ष पछाडि आउँदैछु हाम्रै नेर्पामा अवस्थित भुलभुले। म त दोर्पा भनेर भनेको छु। हामी बाइक एकछिन यहाँ राख्यौँ होइन। अनि कस्तो भएछ त अहिले यहाँ भुलभुलेमा एउटा पोखरी छ होइन, भुलभुले दुधकुण्ड देवधाममा म छिर्दैछु। जिन्दगीको ठाउँमा धेरै सानोमा मावलो आउँदाखेरि एकपटक म यहाँ आइरहेको थिएँ, सम्झना छ होइन। यहाँ माछाहरू छ त आजकल? यो त रातो रातो माछा पो पाइन्थ्यो त पहिले त है। यो चाहिँ भुलभुलेको एकदमै प्रसिद्ध पोखरी हो। आजकल त धेरै राम्रो भइसकेछ। यहाँ माथि पहाडको फेदीमा ठुलो भिर छ। यो भिरको नाम के हो? गिद्ध, गिद्ध, गिद्ध भिर। त्यो माथिको डाँडामा तपाईँ पुग्नु भएको छ? सम्म छ माथि है। ए सो माथि भिरबाट चिसो चिसो समिलो पानी यहाँ आइराखेको छ। यति धेरै माछा छ। यो माछा त सबै असला होला। पहिले त रातो माछा थियो दाजु, यहाँ धेरै अगाडि, तपाईँलाई थाहा छ कि छैन?
रातो माछाहरू अलिक हरायो,
हरायो है।
थोरै थोरै रातो जस्तो मात्रै छ, चरस्त छैन, अरू सेतोमा छ मामली।
अँ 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 हजुर, बुढा नीलकण्ठ हो, बुढा नीलकण्ठ एउटा काठमाडौँमा छ होइन यस्तो।
यो बुढा नीलकण्ठ, यहाँ बुढा नीलकण्ठ भन्ने ढुङ्गैको थियो, यस्तै यति नै लामो थियो, रक्क थियो।
अँ अँ
त्यसमा त्यस्तै सिमेन्टहरू जोडाइ गयो।
अँ
त्यो त होस्, मैले प्राकृतिक भएको यो पोखरी प्राकृतिक ठिक छ, त्यो पनि प्राकृतिक होस्, यसले बरु बनौटी तलतिर बनाऊ भनेको होइन भनेर यहीँ बनाउनु भयो।
अँ अँ साथीहरूले
सूर्यमा पनि बोक्नु पङ्खबहादुर सूर्यम्पा
बित्नुभयो। उहाँको छोरीको छोरा हो म।
छोरीको छोरा, ए सूर्यको छोरा
अँ, सूर्यको छोरा। हजुर, अस्ति मामाहरू पनि यहाँ निस्किनु भयो के?
कमल। ल कमलहरू त त्यति भेटिएन हामी।
अँ, अनि यहीँ घुम्नु आउनुभएछ त तपाईँसँग भेट भएन छ। पहिले अब म मावलोतिरै धेरै बस्थेँ।
बस्नुभएको हो।
त्यति बेलाखेरि अब हामी चाहिँ तपाईँलाई यहाँ मेला लाग्थ्यो नि त, कहिले पो लाग्छ यहाँ मेला धामीहरूमा आउने?
कार्तिक पूर्णि, ऋषि तर्पणी पूर्णि।
कार्तिके पूर्णिमा हो। त्यति बेला हामी यहाँ आउँथ्यौँ कि, अनि रातो माछा देख्थ्यौँ। ल ल हुन्छ हुन्छ दाजु ल। हाम्रो मावली गाउँको बाजे दाईहरू भेटेँ, मेरो सब्सक्राइबर पनि भेटेँ। दिक्तेलबाट यहाँ हुन्छ नि यो प्रोजेक्टमा काम गर्न आउनु भएको रहेछ। ओ my God, जिन्दगीको गोरेटोमा यार ऐतिहासिक क्षण। अब हामी भुलभुलेबाट लाग्दैछौँ है। उता हामी 1 घन्टामा चखा पुगेछ भनेर भन्दै थियो होइन, हामीलाई 1 घन्टा पनि लाग्दैन होला। यस्तो गर्मी भइसक्यो, पानी चाहिँ चिसो छ यतातिरको, दामी खालको पानी। अति तिर्खा लागिरहेछ। मेरो झोलामा बोकेको पानी फेरि तातो भएर खाने पाएको छैन। अब चखेमै गएर पानी खानु पर्ला जस्तो छ। अस्ति नै जस्तै म यो राइड कति मैले राइड शनिबारबाट सुरु गरेको, शुक्रबार मैले सपनामा हाम्रो यो साल एकदमै नराम्रो भयो, हाम्रो मावलको बोजू बित्नुभयो होइन, एन्ड मावली गाउँ पारी बित्नुभयो। अनि ठ्याक्क शुक्रबार मैले हुन्छ नि ठ्याक्क बोजूलाई देखिरहेको थिएँ क्या सपनामा। किन भन्दाखेरि म त यो बोजूकै घरहरू यो यता राइड गर्नुपर्ने रहेछ र पो जस्तो पनि लाग्छ है कहिलेकाहीँ होइन। हेरौँ त्यो बाटो दिक्तेल गाइज, अहिले म भर्खर दिक्तेलबाट आधी घन्टामा यहाँ आइपुगिन्छ गाइज। यो बाटो बनेर यो यहाँ त्यहाँबाट नि यहाँ आधी घन्टा, जस्ट आधी घन्टामा गाइज। यो बाटो बनाऊ भने त तपाईँलाई यो पहाड केही छैन क्या, तपाईँले केही होइन साँच्चै भन्दाखेरि नि। नेपाललाई यत्रो जस्तो लाग्छ क्या, एउटा यत्रो गोला। दोर्पा वालिङ, सो यो चाहिँ दोर्पा हो होइन। अहिले चाहिँ म दोर्पा आइसकेँ। 17 किलोमिटर त्यो पारीको दिक्तेल होइन, मैले त्यो पारीको दिक्तेलदेखि ठ्याक्क यहाँ आउँदाखेरि यस्तो घुमेर आउँदा पनि जम्मा जम्मी 17.4 किलोमिटर गाइज। दामी खोला, दामी, बिस्तारै जान्छु। That's it, done. Ladies and gentlemen, अहिले चाहिँ म निर्मली डाँडामा हो एन्ड साप्से खोलाको यत्रो माथि पनि रहेछ साप्से खोला। कहाँ साप्से खोला फेरि तर्दैछु म। साप्से खोलाको पुल यो रहेछ। साप्से खोला कति माथि क्या। श्री मन्दिर बुइपा हुर्लुङबाट देखिने हिमाल होइन। हिजो हामी हुर्लुङबाट आयौँ। साप्सु धाप, आँखा पोखरी, पचपे बुइपा। सो साप्से खोला साकेला गाउँपालिकालाई फाइनली साकेला गाउँपालिका छिरेँ गाइस। म यहीँ एडजस्ट हुने बेला भयो।
हुन्छ हुन्छ।
यसलाई
होइन, अबरै पऱ्यो क्या आज गाडी पनि अलिकति गाडीले पनि धोका दियो।
है चढ्नु त मिल्छ होला,
र
त्यसले हातमा एकपट्टि एकपट्टि झुन्डाउँदा पनि हुन्छ होला।
म जानुहुने अरे।
म रतनछातिर निस्किन्छु। यसको खुट्टा तपाईँको खुट्टा यता पछाडि जान्छ। हेर्नु त यहाँ अलिक माथि भयो,
हजुर,
थाम्नु हुन्छ नि होइन।
सक्यो सक्यो।
ल है त जाउँ बिस्तारै। तपाईँको नाम चाहिँ,
हजुर, मेरो दिपेन राई हो।
घर चाहिँ कता तपाईँको?
मेरो इलाम।
हँ, इलाम?
इलाम। हजुर,
अनि इलामबाट कसरी यता आउनुभयो त?
यता मेसिन चलाउँछु क्या, भएर यता सम्बन्ध भयो कि
ए हजुर, ए
भयो भने त्यही
गाह्रो नि। अहिले माउली घर नेर्पा पुगेर आउँदैछु।
नेर्पा।
हुँदै हुँदै
नेर्पा चाहिँ कहाँ हो?
नेर्पा बोराटोल। नेर्पा भने यहाँदेखि सिधै उता पर खोला पारी आउने नेर्पा हो। यो पाहाडमा चाहिँ बाटो अलिक बिग्रेको रहेछ होइन?
अँ, बिग्रेको रहेछ हौ यतातिर। के गर्नु र दाइ, अब गाडीलाई पनि यस्तै हो होइन।
अँ
अनि हुन्छ नि दाइले यसो सहयोग गर्नुभयो अलिकति भए पनि त होइन।
ठिकै छ, ठिकै छ, अलिकति माथि पुग्नु भयो भने पनि।
होइन, आज त गाडीले बिहान छुटिहालेछ होइन, त्यही भएर फेरि हाम्रो पनि अब त्यस्तै हिसाब भइहाल्यो अब।
अँ अँ अँ
अनि त्यहाँदेखि ल लाग्यो नि त भन्दै भन्थ्यो, लागेको अब चाहिँ लागेको त यस्तो भयो। आमै, घोडामा कहाँ बाइकमा यहाँ चढेर बाइक कुदाएको जस्तो हुँदैन नि त हिँड्नु।
घोडामा त पक्रिरहने मात्र हो नि त, घोडा आफै हिँड्छ।
राम्रो छैन।
चखेवाबाट त सुविधा राम्रो होला नि त।
चखियाबाट तपाईँको त्यहाँबाट मारतै छ बाटो।
अँ
अस्ति बाइकैबाट आएको, अन्त फेरि अनि त्यही भएर अहिले चाहिँ अन्तिममा
आमा दिपेन भाइको सवारी हो यो।
अँ
ल ल ल ल ल,
बच्चो घोडा यस्तो भइसक्यो, लु खा
घोडा ल भइसक्यो। अनि यो घोडा त बच्चा जस्तो देख्छु त,
बच्चै त
अनि दुईजनाले तान्छ त बच्चा घोडाले।
भेडा चढ्छ भने जानु ल तल हिँड्नु म हिँड्नु।
ल म यहाँ टक्क भिडियो खिचिरहेको छु।
हाम्रो दिपेन भाइ रहेछ चाहिँ बाइकमा आएको। ल दिपेन भाइ चढेको हेर्नु मन लागिरहेको छ मलाई। चढ
आमा फेरि दिपेन भाइ चाहिँ साह्रै खतरा गरी चढ्छ नि।
थकुलो भइरहेछ है
उता टेकेर चढ्नु न, पल्लोपट्टि टेकेर
पल्लो पल्लो नटेक्नु होला, पल्लो पछि
हो, नटेक उफ्रेर प्लाङ्की।
फ्लाइङ किक यसलाई चाहिँ अलिकति उता जा। ओहो
दिपेन भाइले नै बोक्नु पर्ने जस्तो रहेछ।
आमा, अनि के को कपाल मजाले चढ्यो नि।
चढ्नु त मजाले
चढ्यो, आइज केटा गो।
टेक्नेमा चाहिँ किन नटेको?
टेक्नेमा टेक्नु, अघि बाइकमा पनि टेक्नु नटेक्यो।
अनि यसले त अनि पुरा घुइँच्याउँछ जस्तो गर्छ त हौ। म त भाइ त अघि नै आइपुग्छ होला भनेर हिँड्दै पुगिन्छ होला भनेको। ल गो
थोरै पो रहेछ रोडै रोड, राम्रो टर्निङ थोरै रहेछ त। अब
त्यहाँ माथि
चखेर त्यतिखेर त कि
त्यो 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 अनि त्यो
खोइ त दिए
त्यो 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 फेरि मैले त बिर्सी गएँ कि क्या भाइ।
हातले यसो हिर्काउँदा मिल्दैन बिस्तारै बिस्तारै।
त्यो त्यो त्यो
यता तान्नु न लट्टै
फेरि म यता बसेर होला यो तर्सियो
त्यो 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 त्यो
मलाई नि हेरे।
नजानेको चाहिँ हो थाहा
तानिदिनु न भाइ।
त्यो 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 ल
नटेर्नु भने सानो।
भनेपछि यसलाई म यता ल्याऊ डन्डी, एकै तालमा म उडाएँ।
तर फेरि लिन जान्नु पर्छ।
ल।
ए ल मेरो भाइ है, म अब नि उता पर्दैछ निस्किन्छु। ए हाम्रो दिपेन भाइ यहाँसम्म ल्याइदिएँ होइन, यहाँ बिचरा यतिमा उहाँ अल्झेर आउनुभयो। यसो मेरो लेन्सहरू पनि फुट्ने सम्भावना अब भयो यार, के गर्नु अब त दुईजना हुनुभयो उहाँहरू होइन। घोडामा ढिलो त ढिलै हुन्छ, म बाइकमा एकजनालाई माथि त निकाल्दा निकाल्नु सक्थेँ, तर के गर्ने अब यो अति गाह्रो छ यार। तपाईँले एक जमानामा सानो केटाकेटी हुँदाखेरि चखेवा भन्ज्याङ आउने ठुलो सपना हुन्थ्यो क्या। यस्तो डाँडामा चखेवा भन्ज्याङ पानधारे ट्याम्के, त्यति बेला त हिँड्नै पर्थ्यो, अरू कुनै उपाय हुन्न थियो। त्यो सपना आज पुरा हुँदैछ। अनि यसरी पुरा हुन्छ नि होइन, झन्डै गइयो यार, कस्तो ब्रेक हान्यो यार। चखेवा जिन्दगीको गोरेटोमा फर the first time आउँदैछु म। छु जाडो भएको मैले महसुस गर्दैछु होइन। एन्ड म त धेरै माथिको डाँडामा छु त हौ गाइज, अत्यन्तै रमाइलो फिल भइरहेछ। यतातिर त बाटो पेलेको पनि रहेछ। एन्ड यो तपाईँलाई भोजपुर दिक्तेल सडक खण्डमा छु म होइन, यो पूर्व मध्य पहाडी लोकमार्ग भनेर भनौँ है। एन्ड त्यो माथिको डाँडाहरूबाट चढेर हेर्दाको दृश्य अत्यन्त दामी, मनमोहक। यहाँ रोडेबाट त कस्तो मनमोहक देखिरहेको छ है। ओ my God man, ऐतिहासिक फिलिङ्स आयो गाइज होइन। 5:18 होइन। यो एकदमै एकदमै यो पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। यो तपाईँलाई चखेवा ट्याम्के पानधारे एरिया। अरे यो माथि टपमा आएर बाटो फेरि एकदम राम्रो छ। यहाँ अझै पिच गर्नको लागि रेडी हुँदो रहेछ होइन। मान्छेहरू माथि फोटो खिच्दैछ। Look at this. हामी बनाउँछौँ समृद्ध टेम्के मोयुङलाई होइन। वा लुक एट this, photo खिच्नुपर्छ यहाँ। ल ब्रो, एकदम खुसी लाग्यो।
हुन्छ।
ल तपाईँको नाम चाहिँ?
खापाङ राई।
ल खापाङ राई। कुन राई हो?
बान्तवा।
बान्तवा। भोजपुरतिर धेरै बान्तवा छ नि त।
सब्सक्राइबर ब्रोहरू भेट्यो यार चखेवामा। एन्ड केटाहरू सबै यता त बस्ने भन्दै गयो, आफ्नो त बस्ने टुङ्गो पनि छैन। गाइस, चखेवामा यस्तो अवस्थामा म राति हुन्छु भन्ने मलाई लागेको पनि थिएन क्या। चिसोले टाउको दुखिसक्यो। अब यहीँ तल म कहीँ बस्छु अनि भोलि म ट्याम्के निस्किन्छु। गाइज, सो त पारेको भोजपुर होइन, भोजपुर मलाई निस्किन 2 घन्टा लाग्छ। सो म 2 घन्टामा किन भोजपुर जानु, भोलि बिहान यहाँबाट। खुसी लाग्छ ब्रोहरू, सब्सक्राइबर ब्रोहरू जता पनि भेटिन्छ। एन्ड यता बास पाइन्छ होला सरहरू, यता बस्ने बासहरू के बस्न? ए, म एकजना हो। हुन्छ? ए ल, खानाहरू पनि पाइन्छ होला नि है। ल आज यही म बसेँ त तपाईँकोमा। ल ट्याम्के नहेरी नजानु पऱ्यो क्या, ट्याम्के नहेरी नजानु पऱ्यो भनेको क्या। अब अहिले त ट्याम्के जानु र अँधेरोमा कहाँ, भोलि बिहान हेर्ने हिसाबले
भोलि बिहान हेर्ने। मौसम पनि एकदम राम्रो छ
अहिले है। भोलि बिहान कति, भोलि बिहानै झुल्केको घाम हेर्दा झन् दामी होला।
हजुर।
हाई गाइज, अहिले चाहिँ म टर्च मैले जुन बोकिरहेको थिएँ टर्च होइन, म मोबाइलको पनि टर्च बाल्छु। एन्ड या सो गाइज होइन, जिन्दगीको गोरेटोमा यो चखेवा भन्छ यो तपाईँलाई, यो चखेवा भनेको चाहिँ तपाईँलाई के भन्नु, यो तपाईँलाई लाइक एउटा सेन्टरमा जस्तो, तपाईँलाई एउटा एकापट्टि भोजपुर, एकापट्टि तपाईँलाई दिक्तेल। सो म आज चाहिँ तपाईँलाई चखेवासम्म आउन सफल भएँ। अहिले बेलुका कति म 5:45 म चखेवा आइपुगेँ एन्ड म यहीँ बस्ने निधो गरेँ। सो आजको रात म यहीँ बस्न गइरहेको छु and I'm really really happy. अब त्यस्तै एडिटिङ सेडिटिङ त केही पनि हुँदैन आज होइन। सो एकछिनमा म ल्यापटप खोल्छु if possible, let's see के हुन्छ। एन्ड हामी तलतिर जाउँ होइन। अब मैले एकदमै धेरै मिस्टेक गरेको भनेको यो पटकको राइडमा होइन, एकदम यस्तो जाडो ठाउँहरूमा म आउने रहेछु, तर I didn't हुन्छ नि तपाईँलाई क्यारी अलिकति तपाईँलाई तातो हुने खालको क्लोथ्स।